7 बजेर 36 मिनट 40 मिनट भइसकेको छ। अनि मेरो बाबु चाहिँ उता हिँडिरहेको छ। Good morning.
Good morning.
अनि साथीहरू यहाँ चाहिँ मेरो बाबुले एप्लिकेसन लेखेको छ। यो चाहिँ माथि छोड्न ऊ दिनुपर्छ, फाइन दिनुपर्छ क्या साथीहरू। सो त्यही भएर चाहिँ एप्लिकेसन लेखेको छ। खै साँच्चै साथीहरू बस आइसकेको छ फाइनली। अब चाहिँ जान्छौँ है त। बस पर्खेर बसेको छौँ, बस चाहिँ आएको छैन। बाबु चाहिँ यता के खाँदैछ। 100 रुपियाँको आम लिएको थिएँ साथीहरू, 100 रुपियाँको 1.5 किलो दिँदै थियो अनि 100 रुपियाँको लिएर आएको। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ अनि हामी चाहिँ जाँदैछौँ हस्पिटल। आज चाहिँ 8 बजेको बसमा जान लागेको साथीहरू, त्यही भएर अलि छिटै तयार भएको छौँ। मेरो बाबु चाहिँ भित्र तयार भइरहेको छ। अनि मौसम हेर्न सक्नुहुन्छ फेरि मेरो पछाडि ब्याकग्राउन्डमा है, एकदमै खराब छ मौसम, कुहिरो लागेको छ, पानी आउला जस्तो गरेको छ साथीहरू। अनि मैले चाहिँ अस्ति ब्लड टेस्ट गराएको थिएँ अनि त्यसको चाहिँ रिपोर्ट आएको छ अरे। अनि सो जाँदैछु म चाहिँ, केही दबाई पनि ल्याउनु पर्ने छ, रिपोर्ट देखाउनु पर्ने छ डक्टरलाई। सो बनिरहनु होला साथीहरू हाम्रो साथमा है त। मेरो बाबु रेडी हुँदैछ, जुत्ता लगाउँदैछ। Hello, good morning.
Good morning.
अनि साथीहरू यहाँ चाहिँ मेरो बाबुले एप्लिकेसन लेखेको छ। यो चाहिँ माथि छोड्न जाँदैछ आफ्नो दिदी हुने, किनकि छुट्टी माग्नुपर्छ कहीँ जानुपर्ने भयो भने है। अनि नै भने त ऊ दिनुपर्छ, फाइन दिनुपर्छ क्या साथीहरू। सो त्यही भएर चाहिँ एप्लिकेसन लेखेको छ। सो साथीहरू हामी चाहिँ जाँदैछौँ अब माथि रोडमा है। 7 बजेर 36 मिनट 40 मिनट भइसकेको छ अनि हामी चाहिँ जाँदैछौँ। यो बस फेरि ठ्याक्कै टाइममै आउँछ क्या साथीहरू, 8 बजे ठ्याक्कै आउँछ है। अनि फेरि बाबु फेरि माथि छोड्न जानुपर्ने छ त्यो, त्यही भएर चाहिँ अलिक छिटै जाँदैछौँ। हामी चाहिँ रोडमा आइपुग्यौँ। अब चाहिँ बाबुलाई माथि पठाउने छु। त्यसरी आएछ साइल। मेरो बाबु चाहिँ उता हिँडिरहेको छ। जा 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 छिटो जा, फटाफट आएछ है। सो साथीहरू मेरो बाबु चाहिँ गयो माथि एप्लिकेसन त्यो के भन्छन् त्यो छोड्न है। अनि मौसम चाहिँ यस्तो भइसकेको छ, एकदमै घनघोर भइसकेको छ कुहिरो लागेर। त्यही पनि सप्रे गर्दैछन् साथीहरू त्यहाँ पारीतिर है। मेरो बाबु चाहिँ गएको 5 मिनटमै फर्केर आयो साथीहरू। अह यति छिटो हाँ खै साँच्चै होइन होला।
सप्रेका हुए।
साथीहरू बस आइसकेको छ फाइनली। अब चाहिँ जान्छौँ है त। साथीहरू हामी चाहिँ यहाँ बसेको छौँ हस्पिटलबाट आएर है। बस पर्खेर बसेको छौँ, बस चाहिँ आएको छैन। बाबु चाहिँ यता के खाँदैछ। एकदमै भिड भइरहेको छ साथीहरू, त्यही माथि मेरो टाउको दुखेको छ है। अब चाहिँ जानेछौँ, कतिखेर बस आउँछ। सो बनिरहनु होला। वा साथीहरू हेर्न सक्नुहुन्छ आम फाइनली हामी चाहिँ घर आइपुग्यौँ। अनि आएर पनि मैले चाहिँ 100 रुपियाँको आम लिएको थिएँ साथीहरू, 100 रुपियाँको 1.5 किलो दिँदै थियो अनि 100 रुपियाँको लिएर आएको। अब चाहिँ लास्ट सिजनमा चाहिँ यस्तो खालको आम आउँछ र एकदमै मिठो पनि हुन्छ है त, हेर्न सक्नुहुन्छ। सो साथीहरू हामी चाहिँ खाँदैछौँ आम, हेर्न सक्नुहुन्छ। को कोलाई मनपर्छ यस्तो खालको आम? मलाई चाहिँ एकदमै राम्रो राम्रो लाग्छ साथीहरू, किनकि काट्नु पनि परेन होइन, मजाले रस निकालेर खाने हो। मेरो बाबु चाहिँ खाइरहेको छ पछाडि। अनि आजको भिडियो चाहिँ यहीँसम्म छ। एकदमै टाउको दुखेको साथीहरू, अनि घाम पनि एकदमै छ नि त आजभोलि। सो अब फेरि भेटौँला भोलिको भिडियोमा। अहिलेलाई चाहिँ यति नै, बाई बाई साथीहरू। एकदमै छोटो भिडियो बनेको छ है त।
Bye bye.